So hey guys, welcome back. स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। म फेरि पनि धेरै पछि नयाँ vlog लिएर आइसकेको छु। अनि आज चाहिँ हामी जाँदैछौँ एउटा खतरा surprise ट्रिपमा। त्यो चाहिँ कहाँ भन्दाखेरि हजुर title description पढेर हेरिसक्नु होला कि त थम्बनेलमा होइन। आज चाहिँ हामी जाँदैछौँ Paris होइन। अनि बिहान बिहानै ticket छ हाम्रो चाहिँ 9-10 बजेको। यसैले चाहिँ हामी यहाँ 6-7 बजे नै उठेर ready भएर जान लागिसक्यौँ। So guys अहिले चाहिँ हामी एयरपोर्टतर्फ लाग्दैछौँ है। अनि अब चाहिँ हामी airport जाँदैछौँ, धेरै टाढा छैन यहाँबाट। एकैछिनमा ट्याक्सीले सायद कति minute लान्छ होला,
6 minute 7 minute
6-7 minute त लगिहाल्छ होला है, धेरै टाढा होइन। Check in पनि हामीले गरिसक्यौँ। ट्याक्सी जाने, security check गराउने, अगाडि गएर बस्ने मात्र हो है। अब कस्तो हुन्छ हजुरहरूलाई म देखाउँछु, हेर्दै गर्नु होला त guys. यसपालि चाहिँ खतरा best trip हुनसक्छ, let's see है त guys. हल्का जाडो जाडो छ कि म किन यस्तो बोल्दैछु भन्नु होला है। जाडो छ, पानी पनि परिरहेको छ आज, त्यही भएर हो क्या weather. ल guys एकछिनमा भेटौँला है त हजुरहरूलाई। So guys हामी चाहिँ Uber order गरेर बसिसक्यौँ होइन। अनि अब यहाँ आउँदैछ 4 मिनटमा, छिट्टै पुऱ्याइदिइहाल्ने रहेछ, त्यही time पनि लाग्छ, 6-7 minute पुग्ने रहेछ होइन। आउनु चाहिँ 4 minute आउने रहेछ। अब हेरौँ कतिखेर आउँछ। पानी परिरहेको है, त्यही भएर चाहिँ हामी यहाँ फेरि छप्रीमा बस्यौँ क्या। छप्री के भन्छ यसलाई? ए mummy पनि जाँदैन आज त भन्नै बिर्सेछु त। Mummy कस्तो लागिरहेको हजुरलाई?
राम्रो लाग्यो।
So guys हाम्रो गाडी चाहिँ आइसक्यो है, तर उतापट्टि आएछ।
नलिन्छ अहिले त्यसले हेरिराख्नु। चल
so guys हामी चाहिँ आएर बसिसक्यौँ है त अब उबरमा। So guys finally हामी चाहिँ airport पुग्न आइसक्यौँ। अब यहीँ देख्न सक्नुहुन्छ airport चाहिँ यतै छ है। यही side हो हामी जान्छ अगाडिबाट। यिनीहरूको plain पनि त्यहाँ उता park गरेर त्यहाँनिर। Finally आइपुग्यो guys है। यो लगाइदियो नि त, हेर्न सक्नुहुन्छ फिननाबा Helsinki airport है। गयो हाम्रो Uber चाहिँ। अनि यो चाहिँ फिनल्यान्डको one of the अथवा सायद the best नै airport हुनसक्छ है। जितेको थियो last time, मलाई याद छैन, तर one of the बेस्टै हेर्न सक्नुहुन्छ। यस्तो दामी छ नि।
यहाँ
अझ hostile architect हेर्न सक्नुहुन्छ, ताकि homeless पिपलहरू नबसोस् भनेर है। So guys हेर्न सक्नु बिहान बिहान airport चाहिँ खाली खाली हुँदो रहेछ है। त्यो यहाँ नत्र त्यत्रो pack हुन्थ्यो नि।
सिधै माथि हो, फेरि तलबाट माथि आइराख्नु पर्दैन।
हामी चाहिँ फेरि क्या ननचलान भएर फेरि केही नपुगेको छौँ है।
Guys ट्रेनमा आयो भने चाहिँ अहिले तलदेखि पुरै ढलान चढ्दै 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 आउनु, ट्याक्सीमा sir है
ए अँ ट्याक्कै रोक्दो रहेछ ट्याक्सीले guys. ए यहीँबाट check in गर्नु मिल्छ कि हाम्रो पनि?
मिल्छ त, हाम्रो भइसक्यो त।
ए अँ है। So guys हामी चाहिँ online check in गरिसकेको थियौँ कि है। अब सिधै जाने मात्र हो security चेकको लागि। कहिले छ हाम्रो flight? फिनियर होइन, फिनियर।
किनेरै हो
so guys हल्का छिटो आइएछ, त्यसैले चाहिँ हामी यसो पाउरोटी र कफीहरू किन्दैछौँ। Mummy coffee कि चिया?
Coffee.
ओ हजुर त चिया person होइन र?
चिया त खाएर आएको म।
म चाहिँ चिया person हो guys है। Mummy चाहिँ coffee पिउनु हुँदो रहेछ। एउटा bread पनि choose गरिहालौँ अब। So guys दुध चाहिँ हामीले लिइसक्यौँ। अनि coffee cancel, बरु यसो एउटा म्याग्गिज हालिदिनुपर्छ जस्तो छ है। Energy drink के guys होइन, हो कि होइन mummy? Coffee कसले खान्छ र?
हुन्छ त बिहान बिहान।
So guys हामी चाहिँ लिइसक्यौँ यो होइन। Self payment सजिलो, किनकि कासमा मान्छे छैनन् क्या। So guys बिहान बिहान energy drink खाँदैछु म। हटाइराख् त हुने होइन मलाई, पानी पनि प्याएन सिधै।
किन energy खाएर कसलाई?
ए पानी त अब त फेरि
so guys पानी ल्याएर रहेछ दादाले, पानी चाहिँ फाल्दै। हाम्रो check in पनि भयो, security check in पनि भयो है, सबै भइसक्यो। यो हेर्न सक्नुहुन्छ मेरो passport.
हामीले पानी फालेर बोतल ल्यायो त यहाँ भरेर खान मिलिहाल्थ्यो नि।
मैले त्यही भने तैँले बोतलै फाल्थ्यो कि guys, बोतल ल्याउन पाइन्थ्यो, पानी मात्र हो कि ल्याउन नपाइने, तर फालिदिइरह्यो क्या यस्तै। ठिकै छ, पैसा तिरेको पानीको बोतल हजुर।
अब यहाँ 3.50, 3 euro 50 saint भनेको 500 रुपियाँ पानी एक बोतल 500 रुपियाँको।
अनि यति महँगो पानी कसले पिउँछ?
150मा त अघि किने हो।
अनि बेकार फाल्दै हेर्नु न guys, हेर्नु रक्सी क्या कुल देखिया क्या, पुरा धुवा आइरहेको नि त, साउना जस्तो हजुर। So guys मम्मीलाई चाहिँ हेर्नु, यहाँ त हिँड्ने हो नि त, बजारै बसिरहनु एकदम slow छ क्या हेर्नु, 1 घन्टा लाग्छ यतिबाट यति पुग्न, भनेको पुगिहालिदिरहेको क्या। So guys हाम्रो plain चाहिँ आइसक्यो, हेर्नु सक्नुहुन्छ। मान्छेहरू चाहिँ line लगाइसक्यो है, तर हामीले चाहिँ लागेको छैनौँ। यही हो हाम्रो रायन air. के कसो गरिब airline.
धनी airlines हो नि, रायन air फिन्ना air भनेको त।
अच्छा so guys हाम्रो चाहिँ pack पनि भइसक्यो है। Okay done, चेकै गरेन है, कहिले काहीँ गर्छु कहिले काहीँ गर्दैन, यस्तो random रिक्समा जाने हो है। त्यसैले हजुर जति pack गर्नुभयो नि हुन्छ क्या। ल हेर्नु हाम्रो flight चाहिँ यो Ryanair. Oh my days, oh my days. म पनि जानुहुन्छ video खिच्ने हो?
मम्मीको TikTok खिच्न सकिन्छ है guys यसमा।
किन डराउनु आमा?
So guys, as you know होइन, nothing beats a Jet2 holiday and right now you can save 50 pound per person होइन। तर हामीले चाहिँ 50 pound save गरेनौँ अनि रायनएयरमा travel गरिसकेको छ। हेर्न सक्नुहुन्छ window seat चाहिँ यस्तो हावा window seat छ है, window नै परेको छैन के। ल ठिकै छ guys, गएर भेटौँला है त, bye bye.
Please move along the cabin aisle, do not block the cabin aisle. As soon as you find your
Fine flights and great care. We look forward to welcoming you on board again very soon.
The aircraft using both the forward and rear doors. Please use the handrail provided when walking down the stairs. For passengers traveling with children, please hold their hands as you walk down the stairs and until you are inside the terminal building. Thank you.
Thank you.
Bye, take care.
गाउँ के पुरै। So guys, we are here है, Paris के अरे बेबाउस हो कि के छ क्या नाम, अलि अप्ठ्यारो छ के अरे फ्रेन्चमा pronounce गर्न, तर finally हामी आइसकेको छौँ, हेर्न सक्नुहुन्छ।
Centre पुगेको छैन म।
Centre त कहाँ पुगिन्छ र, भर्खर गाउँ जस्तो रहेछ guys, सानो airport. म त माथिबाट कहिले आउँछ runway कहिले आउँछ भने त आइसकेको रहेछ। यो त यो runway रहेछ, airport रहेछ कि guys जस्तो। हेर्न पुरै tent saint हालेको, म त खतरा airport होला भन्ने सोचेको थिएँ, यस्तो airport रहेछ। जे होस् आइयो safely है। कस्तो लाग्यो दाजु flight?
Normal.
Jet lag भइरहेछ?
म पानी पनि दिएन क्या एउटा फ्लाइटमा, त्यही भने
कहाँ दिन्छ, किन्नु पर्ने पानी त। तर खतरा भयो guys, एकैछिनमा आइयो। कति 10 minute हो कि 20 minute छिटो आइयो होइन, 15 minute.
10 minute
अझ पुरा exciting news from the cabin को good news भन्छ, म त के रहेछ भने त कति नै ठुलो news होला भने 15 minute छिटो आइने रहेछ। 10 Lottery पर्थ्यो कि है, lottery पनि बेच्दो रहेछन् क्या guys.
स्क्र्याचेस किन्नुपर्ने हामीले है।
अहिले चाहिँ राखौँ है।
रायनएयर त पऱ्यो।
So guys mummy पनि आइसक्नु भएको छ। कस्तो लाग्यो mummy हजुरलाई flight? खतरा लाग्यो? यस्तो हावा ठाउँ पनि खतरा flight पनि
मम्मीलाई फेरि यस्तै गाउँ मनपर्छ नि त, त्यसैले मन पऱ्यो होला यो Airport.
हो र mummy? गाउँमै आइयो भने त ठ्याक्क, अब गाउँमै आइयो। अब यहाँबाट फेरि बस चढेर जानु छ guys, अब हेरौँ है त। So guys टर्मिनलबाट चाहिँ हामी आइसक्यौँ। अब यहाँ बसको ticket छ हामीसँग चाहिँ, aero बस Paris बेवाइस। यो चाहिँ saint university जान्छ पेरिसको सेन्टरनिर है।
अनि यति सानो airport हेर्नु, तर कति गर्मी रहेछ। Nepalgunj जस्तै airport रहेछ भनेको ठ्याक्कै Nepalgunj जस्तो गर्मी पनि रहेछ होइन। धन्न cap ल्याएर राम्रो गरिएछ।
गर्मी त Nepalgunj जस्तो होइन, Kathmandu जत्तिकै छ।
Nepalgunj त बहुतै गर्मी होला नि,
airport चाहिँ सानो Nepalgunj जत्रो रहेछ।
तर रमाइलो छ है guys यो ठाउँ।
मेरो hotspot चला नि त।
अब बस आउनु पऱ्यो। So guys finally हामी बसबाट ओर्लिसकेका छौँ। अनि Paris हेर्दै हेर्दै आएको है। कस्तो ठाउँ ठाउँमा त अनडेभलप रहेछ कि है। अनि यहाँ चाहिँ मान्छेहरू त है 7जनामा एकजना एउटा गोरे भेटिन्छ कि, गोरी भेटिनै गाह्रो रहेछ। यहाँ धेरै जस्तो मान्छेहरू कालै हुँदो रहेछन् होइन। अनि हल्कै गनाइराखेको ठाउँ चाहिँ किन त्यति सफा रहन्छ guys. फिनल्यान्डलाई मैले ग्रान्टेडको लागि ल्याइरहेको रहेछु कि, Finland त खतरा रहेछ नि। यहाँ त त्यस्तो दामी रहन्छ है। एउटा tower मात्र छ भन्दैन त्यो मम्मीले होइन mummy? एउटा tower मात्र, अरू केही छैन है। अब चाहिँ हामी जाँदैछौँ हाम्रो hotel, सायद taxi लिएर जानुपर्छ होला कि त नजिकै छ भने हिँड्दै गयो नि भयो होइन। त्यस्तै हो, हेरौँ अब। So guys हामी चाहिँ मार्केटबाट यत्रो केरा किनेर खान लाग्छौँ है। अनि मेरो mobile charge सकिन लागिसक्यो। अनि 10 centi जति ठगिहाल्यो हामीलाई आउने बित्तिकै, तर केही छैन। अब चाहिँ राखौँ है, charge छैन क्या guys, 18% छ, कतिखेर निम्ने थाहा छैन। So guys हामी चाहिँ ट्रामबाट ओर्लिसक्यौँ है। यस्तो छिटो कुद्ने रहेछ, पुरानो tram है, खोइ यहाँ गर्ने रहेछ क्या। हेर्ने रहेछ हेर्नु सक्नु त। France त धेरै पुरानो रहेछ guys, मतलब धेरै बिग्रिसकेको रहेछ है। अब चाहिँ जाम हाम्रो गन्तव्यतिर। So guys बाहिर चाहिँ आयौँ हामी, हेर्न सक्नुहुन्छ यस्तो खतरा church रहेछ है। Metro यहाँनिरबाट आएको हामी।
उता रहेछ
अब जाम, खासै टाढा छैन, यहाँबाट नजिकै छ, एउटा McDonald पनि छ साइडमा। So guys घरहरू हेर्न सक्नुहुन्छ है। अनि यस्तो गर्मी छ नि यहाँनिर, ओहो पुरै पोल्ने गर्मी छ है। फिनल्यान्डमा त हामी त्यस्तो बसेर आएको, यहाँको गर्मी त सहनै नसकिने रहेछ guys. कतिखेर गएर यसो आराम गरौँ भनिरहेको मलाई त। View हेर्नु guys, तर view हेर्नु, हाम्रो भ्यूहरू को को त फ्रान्सबाट नि हुनुहुन्छ होला नि है, यसो कोही भेटिदिनु भयो हुन्थ्यो हामीलाई। So guys हामी चाहिँ अघि भर्खर ट्याक्क होटेलमा पुगेर है
1-2 घन्टा सुतेर rest गरेर।
मजाले सुतेर निन्द्रा लागिरहेको थियो, चाहिँ उठायो क्या मलाई। अब चाहिँ ट्याक्कै दाजु market सर्केट जाने भन्दै थियो, त्यसरी चाहिँ हामी यसो evening walk जाने plan थियो। तर हेर्न guys 6-7 बजिरहेको यस्तो छ कि घाम लाग्यो पुरै टिलिकै, 31 degree छ होइन weather. त्यही भएर चाहिँ हामी ट्याक्कै T short लाएर यसो मार्केटको खोजीमा गइरहेछौँ। पनि के भन्नु, Google map हेरेर मार्केटै गइरहेछौँ सुरु सुरु है। र यसो जाम, केही खानेकुरा लिउँ होइन, यसो घुमौँ के छ र, घुम्ने त हो नि। तर कस्तो हेर्न यसो यो London जस्तो पनि देखिरहेको छ नि guys होइन। ए हेर्नलाई त पैसा तिर्यो भने हेर्नै पऱ्यो नि guys, राम्रो छ। So guys हामी चाहिँ market आइसक्यौँ है।
छ
यहाँको पैसा देखेर चाहिँ हामी सक्यो guys. के के कति सस्तो हेर्न, 99 सेन्टमा यत्रो ठुलो energy drink, 49 legit 49 सेन्टमा कङ energy drink हेर्न, 55 saint. Red bull जम्मा 1 euro 3 saint के guys. यो red बुललाई 3 euro पर्छ क्या उता, 156 monster हेर्न। आमामा 1.10 monster के अरे red bull के, यति सस्तो सस्तो छ नि, देखेर म त छक्क परेँ क्या। कुनै कुनै सामान चाहिँ same price हुँदो रहेछ, कुनै चाहिँ last सस्तो क्या। Guys हामी चाहिँ price हेर्दै सक हुँदैछौँ के। उता चाहिँ लिडलको brand चाहिँ सस्तो हुन्थ्यो होइन, Lidl कम्पनीको। यहाँ चाहिँ branded branded item होइन, 19 सेन्टमा पानी, मैले अहिलेसम्म 19 सेन्टको आइटमै देखाएको थिएन कि Lidl. Branded branded item हुन्छ नि उता, जुन जुन महँगो महँगो brand हुन्छ नि, जस्तै Doritos, Red Bull, ठुल्ठुला brand हुन्छ नि, त्यो चाहिँ सस्तो छ कि। यसमा literal सेन्ट्समा पैसा देखिरहेको छ, cents, यो सेन्टै त होला नि होइन guys, कमा 45 भने नि त, 45 saint के हाम्रो प्रशान्त चाहिँ त। हाम्रो मुख फुलै फुलै
bro 27 सेन्टमा पानी के।
Legit sense के sense guys, oh my days, छक पारिदियो guys फ्रान्सले हामीलाई, बहुत सस्तो हुँदो रहेछ है। I like it यार। पछि tax स्याक्स के के service fee लागेर कि लास्टमा लाग्दैन तर सायद hopefully.
ए
जाम है त guys, अब shopping पनि त गर्नु छ नि, आ आ गरेर त भएन नि।
Cheap countries है।
Branded item हेर्नु पर्ने कि guys, जुन जुन branded त्यति सस्तो क्या त। So guys यो चाहिँ second day हो, हामी चाहिँ होटलबाट निक्लिसक्यौँ। अनि मलाई लाग्छ vlog चाहिँ पुरा भइसक्यो होला, धेरै भयो कि थोरै भयो थाहा भएन, तर यति भन्दै यो vlog चाहिँ म यहीँ and गर्न चाहन्छु। यसको part आइरहन्छ होइन, लामो part आउँछ। हामी धेरै दिन बसिन्छ, कति दिन बसिन्छ हामी यहाँ?
8-9 दिन।
8-9 दिन छ, मजाले 9-10 दिन हामी vlog गर्छौँ है। त्यो चाहिँ हेर्न नबिर्सनु ल। Vlog मन पऱ्यो like share subscribe.
अनि मेरो card हेर्नु होला।
ए यो फ्रान्सको card म cinematic मोडमा खिचिरहेको थिएँ क्या।
सिनेमेटिकमा खिच्दै रहेछु guys. Vlog मन परे like share subscribe गरिदिनु होला है यस्तो यस्तो भ्लगको लागि। अनि vlog चाहिँ slow भइरहेको थियो, अब चाहिँ आउनु थाल्छ bang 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 होइन।
आज चाहिँ main देखिने हो आज चाहिँ main.
अनि चाहिँ आज चाहिँ Eiffel tower हेर्न जाँदैछौँ हामी, त्यसको चाहिँ part 2 छिट्टै आउँछ, part 2 हेर्नु होला है।
त्यसको लागि चाहिँ part 2 हेर्नु नबिर्सिनु होला।
ल thanks for watching, bye bye.